नमस्ते सबैजनालाई है। म चाहिँ के भन्नु चाहन्छु भने हेर्नुहोस्, बर्खाभरि रुजी भिजी गर्यौँ हामीले है। यो नाथे बोनस पाउँछ, यो बोनस पाउँछ भन्ने आशाले हेर्नुहोस्, अहिले पैसा पाएको भए यहाँको 1200 जनता खोइ त, हेर्नु त, छ त पैसै नपाएर हो नि त गाडीमा चढ्दै झुन्डेर जानु बाध्यता परेको छ आमाहरूलाई। किनभने यहाँ जति पनि हुनेले पनि र पनि हाम्रो कमान हाम्रो उयो भनेर हामीले सम्हालेर पत्ती टिपेर मालिकलाई दिँदैछौँ। हुनु मालिकले त जहिले पनि यस्तै भन्नुहुन्छ कि लस छ लस छ, अनि हामी पनि एउटा पत्ती टिप्ने कुल्ली भए पनि लस चाहिँ कसरी हुन सक्छ? अब पहिलाका मालिकहरूले जस्तो काम गरे त्यस्तै दाम पाउँथे होइन, र पनि हामी यहाँनिर खटेर घारी पेलेर गरिराखेको छौँ। र पनि यो पैसा पाउनुको लागि जहिले पनि यहाँनिर मिटिङ बसेर है गर्नुपर्ने। यो त यत्रो उयसमा सबै टी गार्डनमा 20%को उयो भएपछि त मालिकले दिनुपर्ने हो। मलाई चाहिँ के लाग्छ भने म एउटा पत्ती टिप्ने श्रमिक भए पनि लस हुन्छ कसरी भने मालिकले सबै कुरो दिनु परेको दिएको हुनु पर्यो नि त। हामीलाई वर्षमा एउटा झोली दिनु भएको छ, न एउटा केही दबाई त ढङ्गको पाउँदैन, अन्त अरू चाहिँ कसरी चाहिँ मालिक लस हुन्छ? हामीले त पत्ती टिपेर दिइराखेको छौँ, अन्त यो पत्ती टिप्दा टिप्दै पनि हाम्रो खर्चहरू नपाएर अन्त त्यो टिपेको पत्ती बेचेको पैसा चाहिँ कहाँ लगेको भन्नु त? अनि यो पैसा अब अरू बेला हिउँदोको टाइममा ठिकै छ, हामी कति एडजस्ट गर्छौँ कि आ छैन एक दिन न एक दिन हालिदिन्छ भन्दै दुःख सुख चलाएर कोही गाडीमा झुन्डेर कोही कता गरेर हप्ता खर्च चलाउँछु। तर यो बोनस त हाम्रो अधिकार हो नि त, यहाँ मात्रै होइन सबैतिर 20%को उयो भएपछि यो मालिकले चाहिँ खालि पोहोर पनि यस्तै भन्नुभएको, 8:33देखिको हुँदै हुँदिन, बढ्दै बढ्दिन। किनभने हामीले पत्ती टिपेर दिएको पत्ती चाहिँ कहाँ लगेको? यत्रो यत्रो हाम्रो खर्चहरू ड्यु राखेर दिनुहोस् न, हरियो पत्ती बेच्दाखेरि त खुरु खुरु हाम्रो खर्च ड्यु नराखिदिनुहोस् न, त्यस्तो पनि छैन। अनि लस चाहिँ कसरी हुन्छ त भन्नु त? वर्षमा एउटा झोली दिँदा लस हुन्छ मालिकलाई? र पनि हामीले त काम त गरेको पो त, न केही पाउँछ न केही पाउँछ। बिमारी भइगयो भने गाडीमा तेल हालेर जानुपर्छ। यस्तो अवस्थालाई पनि र पनि हाम्रो कमान हाम्रो उयो भनेर हामीले स्याहारिराखेको छौँ, त्यो पनि नबुझेर अहिले सारा उयस कमानमा 20%को उयो भइसक्यो, कति जग्गा पाइसक्यो है। अब हाम्रो कति छ र के अरे 15 तारिक उयो हुन्छ भनेको छ। अब त्यो 15 तारिक पनि हामीलाई उयो भएन भने चाहिँ जस्तो उहाँ बहिनीले भन्नुभयो, अब फेरि पोहोरको भन्दा पनि डरलाग्दो हामी अब के गर्नुपर्ने हो। अब यो श्रमिक एकता भएर नै हामी लिएरै छोड्छौँ। पोहोर पनि हामीले 16% लिएरै छोडेको, किनभने यो हामीले भिख मागेको होइन, बर्खाभरि रुजी भिजी गरेको उयो सबैतिर पाएको हक नै खोजेको हो। यति नै भन्नु चाहन्छु।